एउटा सानो त पालिन्थ्यो करे, मैले चाहिँ खोजी चाहिँ गरिनँ, उस्तै गरिनँ,
ल परेन।
लोभ पनि परेन।
नमस्ते अनि स्वागत छ यहाँहरूलाई कथा डायरीमा। आज हामी नयाँ एपिसोड लिएर आएका छौँ पोखरा वृद्ध आश्रमको। सबैको आफ्नै कथा हुन्छ र यहाँ बस्ने वृद्ध आमा बुवाहरूको पनि सबैको आफ्नै कथा छ। यसै कथा बिचमा चाहिँ एकजना बुवा जो म्याग्दी बसोबास गर्नुहुन्थ्यो, हाल यहीँ पोखरा वृद्ध आश्रममा हुनुहुन्छ। उहाँसँग ठट्याउली पारामा कुरा गरेका थियौँ। बिहे गरिनँ मैले भन्ने जस्तो कुराहरू थियो। यो सबै हेर्नुहोला।
सिमसिमे पानीमा ज्यानले विमान गर्छ कि जिन्दगानीमा, होइन?
बुवा नमस्ते।
नमस्ते।
सबै मान्छेको आफ्नै कथा हुन्छन् होइन, तपाईँको के छ कथा?
ओइ खोजी
छोडिदिनु छोडिदिनु, त्यही हुन्न, छोडिदिनु। सबै मान्छेको आफ्नै कथा हुन्छ, तपाईँको के छ कथा, तपाईँ को हो होइन, कसरी यहाँ आइपुग्नुभयो, सबै कुरा यसो भनिदिनु न मिल्छ भने।
के गर्नु अब, उता बामा उता बिते गाउँमा, यहाँ त अब यता कता छ अलि राम्रो बस्ने आश्रम भन्दाखेरि तल ढुङ्गी सागमा सीता फाइला अब सोद्धा के गर्दा त्यहाँ त यहाँ बल्ल बस्न आएको, त्यही पनि फेरि आफ्नो बसेसारे कागज चाहियो, बाल परिवारको त्यो कागज चाहियो सानो लिस्ट त। त्यहाँ त फेरि उहाँ आफ्नो कागज पनि चाहियो बसे सरेको। त्यहाँ त फेरि यहाँ आएर उहाँ माथि वडा गइयो बिरौता, त्यहाँ त फेरि यो त उमेरको छ, यो त रोग छ कि भनेर उहाँ गण्डकी पठाए। गण्डकी पठाएको त्यो एक्सरे गर्दाखेरि छैन केही पनि। खान्थेँ मैले, खैनी खान्थेँ होइन, कहिले कहिले यस्तो रक्सी नि खान्थेँ होइन घर बल्ल।
अलि खानुहुन्न रक्सी?
अहिले अलिअलि खान्छु, धेरै खान्न।
बिहे भएन तपाईँको? बिहे गर्नु भएन?
बिहे अब माइती छोरी अब पटाएनन् करे,
ए अँ,
मैले खोजिनँ फेरि, खोजे त उस्तैलाई उस्तै पाइन्थ्यो नि।
बच्चा बच्ची?
छैन, बिहे गरे अब बच्चा बच्चा हुन्छ।
बिहे किन गर्नु भएन नि तपाईँले? खास त्यतिखेर मन भएन कि समय भएन?
होइन त अब यसो निभा बा गऱ्यो भने एउटा सानो त पालिन्थ्यो करे, मैले चाहिँ खोजी चाहिँ गरिनँ, उस्तै गरिनँ,
ल परेन?
लोभ पनि परेन।
कहिलेकाहीँ लागेन यसो बिहे गरौँ बच्चा बच्ची पाऊँ भन्ने लागेन हजुरलाई?
लान त लान्थ्यो करे, अब आफ्नो ढङ्ग छैन, के पाल्ने होइन, नुगरी चाहियो। अब बच्चा बच्ची भएपछि अब खान लाउन पढाउनु पऱ्यो, फिस दिनु पऱ्यो, आफूलाई सबै गर्नु पऱ्यो। आफूले ओस्ता गरे पो बल्ल हुन्छ, ओस्ता नगरे त्यो आइमीले कहाँ ओस्ता गर्छन् त्यो लङ्साहरूलाई। गरिनँ खोइ
घर कहाँ भन्नुभयो हजुरको?
पाल्न अलिक दुःख हुन्छ, अब बिहे नगर्ने भन्ने।
घर कहाँ हजुरको?
वहीँ हो नि,
कहाँ, कुन ठाउँ?
वहीँ म्याग्दी हो क्या।
म्याग्दी हो।
अँ, मेरो भक्तबहादुर पूर्जा हो।
हजुरको नाम? ए
उता धाबुङतिर थुप्रो छन् हाम्रो दाजुभाइहरू,
ए कहिलेकाहीँ आफन्तहरू भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
आन्छन्, अँ आन्छन्, थुप्रो आन्छन्।
आउनुहुन्छ? के ल्याइदिनुहुन्छ?
महिना पछि दिदी आन्छ, आफूलाई यसो पनेरी आन्छन् आन्छन्।
अँ
पाल्न सकिन्न भनेर मैले वास्तै नगरेको केटीहरूलाई। अब पहिला माइती छोरी पठाइन, अन्त लौ त नि भनेर हिँडिनँ केटीहरूसित।
अँ
न त उस्तैलाई उस्तै पाइन्थ्यो होइन, धनीलाई धनी, पढेकोलाई पढेको पाइन्थ्यो। मैले वास्तै गरिनँ।
अनि अहिले कहिलेकाहीँ बिहे गरेको भए हुने जस्तो लाग्छ लाग्दैन अहिले?
लाग्थ्यो लाग्थ्यो, अब फरे
अहिले के मैले त्यतिखेर गल्ती गरेँ भन्ने हुन्छ कि हुँदैन?
आलाई त हुन्छ करे। अन्त अब फेरि पहिले गर्न सके त हो करे, अब पाल्न त सकिन्थ्यो। अहिले अब छोराछोरी हुने भयो, उता स्वास्नी कराउँछ, उता केटाकेटी भनेर अहिले
टेन्सन नलिउँ भनेर हो क्या हजुरले? साथीभाइको देख्नुभयो कि त्यस्तै?
साथीभाइमा त उनीहरू त अब कोही लाउरे भयो, कोही धनी भयो, कोही अब सिपालु काम गर्ने के गर्ने, पाल्न सकेको। मेरो त सिपै छैन।
ए
त्यही जिएमी काम गरे मात्रै हो, ढुङ्गा बोक्ने, जेमी काम गर्ने, सिबालु छैन, लेखाइ पढाइ छैन,
अँ कतिसम्म पढ्नुभयो?
कहाँ पास पनि पढाएन।
त्यतिखेर पढ्न पाउनु भएन कि? अनि
होइन, यो दिमागमा नआएको, अलि ठुलो भएर गएको। यो पर्खर यो आइनाका त्यो असर चिन्ने।
उहाँसँगको कुराकानी हेर्नुभयो हजुरहरूले। तपाईँहरू पनि पोखरा वृद्ध आश्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने यो क्युआरमा चाहिँ हजुरहरूले डाइरेक्ट सेन्ड गर्न सक्नुहुनेछ। र यस्तै यस्तै कथाहरू हेर्नको लागि चाहिँ कथा डायरीलाई चाहिँ सब्सक्राइब गर्नुहोला। र हजुरहरूको के प्रतिक्रिया छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ, अथवा हजुरको वरिपरि कुनै यस्तो कथाहरू छ भने हामीलाई चाहिँ मेसेज गर्नुहोला। हामी आएर चाहिँ त्यो कथा लिने कोसिस गर्नेछौँ। हस्, thank you. Subscribe गर्नुहोला।